धेरैलाई लाग्छ अर्थशास्त्र भनेको पैसा, सेयर बजार र ठूल्ठूला कम्पनीहरूको कुरा हो, तर वास्तवमा यो त्योभन्दा धेरै गहिरो छ। यो त एउटा अदृश्य नियमहरूको जालो हो, एउटा म्याट्रिक्स जसमा हामी सबै बाँचिरहेका छौँ। आउनुहोस्, आज यो म्याट्रिक्सभित्र पसेर यसका नियमहरू बुझ्ने कोसिस गरौँ।
ल, एकछिन सोच्नुहोस् त, हामीलाई के के चाहिएको छ? राम्रो घर, नयाँ फोन, विदेश घुम्न जाने रहर, साथीभाइसँग रमाइलो गर्ने समय। हाम्रो चाहनाको सूची कहिल्यै सकिँदैन। तर ब्रह्माण्डको एउटा कटु सत्य के हो भने यी सबै चाहना पूरा गर्न चाहिने स्रोतहरू, चाहे त्यो पैसा होस्, समय होस् वा प्राकृतिक सम्पदा होस्, त्यो सधैँ सीमित हुन्छ।
अर्थशास्त्रको पुरै खेल नै यही एउटा शब्दमा टिकेको छ, अभाव। यदि यो संसारमा सबै कुरा असीमित हुन्थ्यो, सबैको लागि मनलाग्दी पिज्जा, जति चलाए पनि नसकिने इन्टरनेट र ब्याङ्कमा कहिल्यै नरित्तिने पैसा भने अर्थशास्त्र भन्ने विषयको कुनै अस्तित्व नै हुँदैनथ्यो।
अब जब हामी सबथोक पाउन सक्दैनौँ तब हामीले के गर्नुपर्छ? हो, छनौट गर्नुपर्छ। र यही छनौटको अध्ययन नै अर्थशास्त्र हो। यो पैसाको मात्र होइन, बरु सीमित स्रोतहरू हुँदा मानिसले कसरी निर्णय लिन्छ भन्ने विज्ञान हो।
ल, एउटा उदाहरण हेरौँ। यो हो रवि, एक विद्यार्थी। उसको परीक्षा नजिकै छ, तर साथीहरूले नयाँ वेब सिरिज हेर्न बोलाइरहेका छन्। उसँग समय सीमित छ। यदि उसले वेब सिरिज हेर्ने छनौट गर्यो भने तत्कालको लागि रमाइलो त हुन्छ, तर उसले पढ्ने महत्त्वपूर्ण समय गुमाउँछ। यो पैसासँग सम्बन्धित नभए पनि एउटा महत्त्वपूर्ण आर्थिक निर्णय हो।
त्यसो भए वेब सिरिज हेर्नुको वास्तविक मूल्य के हो त? त्यो सिरिज हेरेको समय मात्रै होइन। वास्तविक मूल्य त त्यो हो जुन उसले गुमायो, अर्थात् त्यो समय पढेको भए आउन सक्ने राम्रो अङ्क। अर्थशास्त्रको भाषामा यसलाई भनिन्छ अवसर लागत। हामीले कुनै पनि कुरा छनौट गर्दा त्यसको सट्टामा जे कुरा गुमाउँछौँ त्यो नै त्यसको वास्तविक मूल्य हो।
ल ठिक छ, सबैसँग केही न केही अभाव छ, सबैसँग सीमित समय र स्रोत छ, तर पनि संसार त चलिरहेको छ। कसरी? हो, यसको जवाफ हो व्यापार। मानिसहरूले एक आपसमा सहयोग र व्यापार गरेर आफ्नो सीमिततालाई पार गर्छन्। अघिकै रवि र अमितको कथामा फर्कौँ है त। रविलाई भिडियो एडिटिङ त आउँछ, तर भाडा तिर्न पैसा छैन। उता अमितसँग पैसा छ, तर आफ्नो युट्युब च्यानलको लागि भिडियो एडिट गर्ने समय छैन। दुवैसँग केही न केही अभाव छ। तर जब उनीहरूले व्यापार गर्छन्, रविले भिडियो एडिट गरिदिने, अमितले पैसा दिने, दुवैको समस्या समाधान हुन्छ। व्यापारले दुवैलाई फाइदा पुर्यायो। अब एउटा रमाइलो कुरा मानिलिउँ, अमित आफै पनि रविको भन्दा राम्रो भिडियो एडिटर हो। अब के हुन्छ? के उसले आफैले एडिट गर्नुपर्छ? पर्दैन। किन? किनभने अमितले आफ्नो मुख्य काम गरेर धेरै पैसा कमाउँछ। यदि उसले भिडियो एडिट गर्न बस्यो भने उसको अवसर लागत धेरै हुन्छ। बरु रविलाई थोरै पैसा दिएर एडिट गराउनु उसका लागि फाइदाजनक हुन्छ। यही नै तुलनात्मक लाभको सिद्धान्त हो।
हो, जब यी सबै कुराहरू अभाव, छनौट, व्यापार एकै ठाउँमा आउँछन् तब बजारको जन्म हुन्छ। र यो बजारलाई कसैले चलाउँदैन, यो आफै चल्छ। जस्तै जब बजारमा प्याजको अभाव हुन्छ, मूल्य आफै बढ्छ। बढेको मूल्य देखेर किसानहरू अर्को पटक धेरै प्याज फलाउन उत्साहित हुन्छन्, जसले गर्दा आपूर्ति बढ्छ र मूल्य फेरि घट्छ। यो स्वचालित प्रणालीलाई नै अर्थशास्त्री एडम स्मिथले अदृश्य हात भनेका थिए।
तर सानोतिनो व्यापार त ठिकै छ, तर यो पुरै सिस्टमलाई विश्वव्यापी रूपमा चलाउन त केही त चाहियो नि, हैन? हो, त्यही मान्छेले केही गजबका कुराहरू आविष्कार गर्यो जसले यो बजारलाई विशाल बनाइदियो। सोच्नुहोस् त, हाम्रो गोजीमा भएको हजारको नोट त्यो आफैमा के हो? कागजको एउटा टुक्रा मात्रै त हो। तर हामी सबैले विश्वास गर्छौं कि यो नोट दिएर सामान किन्न सकिन्छ। हो, पैसाको शक्ति भनेकै हाम्रो सामूहिक विश्वास हो। भोलि बिहान सरकारले यो नोट चल्दैन भनिदियो भने त्यो कागजको खोस्टो बन्छ।
अब ब्याङ्कको कुरा गरौँ। हामीलाई के लाग्छ? ब्याङ्क भनेको पैसा राख्ने एउटा सुरक्षित दराज हो, होइन त? हामी पैसा जम्मा गर्छौं, ब्याङ्कले त्यसलाई सुरक्षित राख्छ। तर यो कुरा आधा मात्रै सत्य हो, वा भनौँ यो सबैभन्दा ठूलो भ्रम हो।
वास्तविकता त यो हो कि ब्याङ्कहरूले पैसा बनाउँछन्। हो, तपाईँले ठिक सुन्नुभयो। जब अमितले कार किन्न ऋण लिन्छ, ब्याङ्कले उसको खातामा कम्प्युटरको एउटा बटन थिचेर पैसा हालिदिन्छ। त्यो पैसा पहिले कतै थियो नै। यसलाई फ्र्याक्सनल रिजर्भ ब्याङ्किङ भनिन्छ। ब्याङ्कले आफूसँग भएको निक्षेपभन्दा कैयौँ गुणा बढी ऋण सिर्जना गर्न सक्छ। जबसम्म सबैले एकैपटक पैसा झिक्न आउँदैनन्, तबसम्म यो प्रणाली चलिरहन्छ।
ल, यत्रो ठूलो अर्थतन्त्रको कुरा गर्दा कुनै देश कति धनी वा गरिब छ भनेर कसरी नाप्ने त? हो, यसको लागि एउटा स्कोरबोर्ड छ जसलाई हामी जीडीपी भन्छौँ। तर यो स्कोरबोर्डमा एउटा ठूलो गडबड छ। सिधा भाषामा भन्दा जीडीपीले एक वर्षमा कुनै देशभित्र कति सामान र सेवाहरू उत्पादन भयो त्यसको कुल बजार मूल्य नाप्छ। जब हामी सुन्छौं भारत विश्वको चौथो ठूलो अर्थतन्त्र बन्यो, त्यो यही जीडीपीको आकारको आधारमा भनिएको हो।
तर जीडीपीको समस्या यहीँबाट सुरु हुन्छ। हेर्नुहोस् है, यदि अमितले रेस्टुरेन्टमा गएर 500 रुपियाँको जङ्क फुड खायो भने देशको जीडीपी 500 रुपियाँले बढ्छ। तर उता मीना, जो एक गृहिणी हुन्, उनले दिनभरि मेहनत गरेर आफ्नो परिवारको लागि स्वास्थ्य र मिठो खाना पकाउँछिन् भने जीडीपीले त्यसको मूल्य शून्य मान्छ। किन? किनभने त्यहाँ कुनै पैसाको लेनदेन भएन।
हो, अर्थशास्त्री कौशिक बसुले भने जस्तै जीडीपी एउटा थर्मोमिटर जस्तै हो। यसले देशलाई आर्थिक ज्वरो आएको छ कि छैन त भन्छ, तर त्यो ज्वरो किन आयो त्यो भन्दैन। प्रदूषण फैलाउने उद्योगले नाफा कमाउँदा जीडीपी बढ्छ, तर त्यसले बिगारेको वातावरण र स्वास्थ्यको लागतलाई जीडीपीले हिसाब गर्दैन।
अब कुरा गरौँ ती अदृश्य शक्तिहरूको जसले हामीलाई थाहै नदेई हाम्रो दैनिक जीवन र बचतमाथि ठूलो प्रभाव पारिरहेका हुन्छन्।
यसलाई बुझ्न भारतका पूर्व गभर्नर रघुराम राजनको डोसा इकोनोमिक्सको उदाहरण हेरौँ। नेपालको सन्दर्भमा यसलाई मोमो इकोनोमिक्स भन्दा पनि हुन्छ। मानौ अमितले ब्याङ्कमा 100 रुपियाँ राखेर एक वर्षमा 10% ब्याज कमायो। उसको पैसा 110 रुपियाँ भयो। तर त्यही एक वर्षमा पहिला 100 रुपियाँ पर्ने मोमोको मूल्य बढेर 112 रुपियाँ पुग्यो। अब के भयो? उसको खातामा पैसा त बढ्यो, तर उसको किन्ने क्षमता घट्यो। ऊ वास्तवमा झन गरिब भयो।
हो, यही हो मुद्रास्फीति, एउटा यस्तो मौन चोर जसले बिस्तारै हाम्रो बचतको मूल्य खाइदिन्छ। जब बजारमा सामानभन्दा पैसा धेरै हुन्छ, हरेक चिजको भाउ बढ्छ र हामीले दुःखले कमाएको पैसाको मूल्य घट्दै जान्छ।
अब अर्को कुरा, कर। सरकार चलाउन पैसा चाहिन्छ र त्यो पैसा करबाट आउँछ। तर सबै कर एउटै हुँदैनन्। प्रत्यक्ष कर जस्तै आयकर धेरै कमाउनेले धेरै तिर्छन्, तर अप्रत्यक्ष कर जस्तै हामीले किन्ने हरेक सामानमा लाग्ने भ्याट, त्यो त अम्बानीले तिरे पनि उही हो अनि एउटा साधारण मानिसले तिरे पनि उही हो। यसको मतलब यसको भार गरिब मानिसलाई धेरै पर्छ।
यी सबै नियम कानून बजार कुन प्रणालीमा चल्छन् त? जसरी कम्प्युटरमा अपरेटिङ सिस्टम हुन्छ, देशको लागि पनि आर्थिक प्रणाली हुन्छ। पुँजीवादले व्यक्तिगत स्वतन्त्रता र नाफालाई प्राथमिकता दिन्छ, समाजवादले सरकारी नियन्त्रण र समानतालाई। र नेपाल वा भारत जस्ता आजका धेरैजसो देशहरू मिश्रित अर्थतन्त्र हुन्, जहाँ यी दुवैको सम्मिश्रण पाइन्छ।
त्यसो भए हामीले के बुझ्यौँ त? अभाव नै सत्य हो। हरेक छनौटको एउटा मूल्य हुन्छ। पैसा भनेको विश्वास मात्र हो र हामी सबै एउटा यस्तो प्रणालीमा छौँ जसका नियमहरू अदृश्य छन्। यो नै अर्थशास्त्रको म्याट्रिक्स हो। अब प्रश्न यो उठ्छ कि यो म्याट्रिक्सका नियमहरू बुझिसकेपछि यसभित्र आफ्नो बाटो कसरी बनाउने? यो निर्णय हामी प्रत्येकले आफै लिनुपर्छ।